हेलो नमस्कार। 2082 सालको यो जनै पूर्णिमामा पोखरामा रहेको बिन्ध्याबासिनी मन्दिरमा जाँदैछौँ हामीहरू। आजको यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेको छु म। हेरेर दर्शन गर्नुहोला टाढैबाट भए पनि। ल कतिजना आउन सक्नुभएको होला, कति आउन भ्याउनु नभएको होला। त्यसैले हामी जाँदैछौँ आज रक्षा बन्धन बाँड्न। सबै दृश्यहरू यहाँ आज भिडभाड छ, जुत्ता चप्पल राख्दा कति धेरै जुत्ता चप्पलहरू छ। यहाँ जुत्ता चप्पल हराउने पनि पुरै सम्भावना छ, यता राख्न पनि पाइन्छ। तपाईँहरू सबैलाई स्वागत छ आज यस श्रावण महिनाको जनै पूर्णिमाको दिन। सबैले हेरेर आफ्नो टाढैबाट भए पनि दर्शन गरेर आफ्नो मनको मनोकाङ्क्षा पुरा गर्नुहोला भन्न चाहन्छु म। म पनि यस मन्दिर परिसरमा घुम्दै आएको छु। अब म यस घुम्दै घुम्दै म सर्वप्रथम शिवजीको दर्शन गर्न जाँदैछु। यति बेला पोखरामा एकदम मनमोहक र एकदम आनन्दको समय छ, शीतल आनन्द। अब म भित्र प्रवेश गर्दैछु, तपाईँहरूलाई यसभित्र प्रवेशमा स्वागत छ। टीका लगाइसकेपछि म रक्षा बन्धन बाँधेर तपाईँहरूलाई यस वरिपरिको परिसरको दृश्य देखाउन जाँदैछु। तपाईँहरूले ध्यानपूर्वक हेरेर आफ्नो मनको इच्छा पुरा गर्नुहोला र मनले मागे टाढैबाट भए नि बिन्ध्याबासिनी माताले तपाईँ सबैको रक्षा गरून्। यहाँ बिन्ध्याबासिनी मन्दिरमा धेरै भगवानहरू र देवताहरूको मूर्तिहरू छ।
ॐ वीरभद्रबलि राजा दानवेन्द्र महाबल
फोटो खिच्न उता जाउँ।
जाने नि घुम्ने रहेछ।
आज।